तबकामा रहेर जिम्मेवारी निर्वाह गर्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म राष्टिय स्वतन्त्र पाटी वालिङ नगर समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विशेष र त्यसपछि स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 8 को यो ऐतिहासिक प्रथम वडा नम्बर 8 को वडा भेलामा यहाँ मैले देखेको छु उपस्थित हुनुपर्ने सङ्ख्या त्यति उपस्थित भएको छैन। तर गत सङ्घको निर्वाचनमा वालिङ नगरपालिका वडा नम्बर 8 मा वडा वाइज मतगणना हुँदा म एजेन्ट बसेको थिएँ। हाम्रो यो वालिङ नगरपालिका वडा नम्बर 8 ले प्राप्त गरेको मत 835 मत। सम्झाउनुहोस्, यो प्राङ्गणमा हामी 835 जना त यथा स्थानमा छौँ। यो प्राङ्गणमा वालिङ नगरपालिका वडा नम्बर 8 को यो अधिवेशनमा हामी 835 त स्वतः स्फूर्त यो मैदानमा उत्रिएका छौँ भन्ने सम्झे हुन्छ। मलाई खुसी लाग्छ। वालिङ नगरपालिका वडा नम्बर 8 र हाम्रो वडा नम्बर 9 विगत यी ठुला पार्टीहरूको तुलनामा दुईजनाको मत जोड्दा पनि राष्टिय स्वतन्त्र पार्टीलाई भेट्टाउन सकेको थिएन। यो उपस्थिति यहाँ आजको उपस्थिति सानो उपस्थिति होइन। 835 जनाको मन यो राष्टिय स्वतन्त्र पाटी वालिङ नगरपालिका वडा नम्बर 8 भित्र यही अन the spot यही मैदानमा उभिएको छ। र सम्पूर्ण वडा नम्बर 8 वासी विशेष गरेर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन हिजो हजुरहरूले दिएको यो माया, राष्टिय स्वतन्त्र पार्टीप्रतिको सद्भाव, तपाईँहरूको सहकार्यलाई राष्टिय स्वतन्त्र पाटी वालिङ नगर समितिको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र सम्मान टक्र्याउन चाहन्छु। र यदा कदा आज वालिङ नगरपालिका वडा नम्बर 8 ले वडा अधिवेशन गर्दै गर्दा अब एक दुईटा यो हाम्रो उपस्थिति सामाजिक सञ्जाल मार्फत फेसबुकमा जान सक्छ। कतिपय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजै राति फोन आउन सक्छ, राष्टिय स्वतन्त्र पार्टीको कार्यक्रममा त गइछस्, तपाईँहरूका पुराना नेताहरूले फोन गर्न सक्नुहुन्छ, उहाँहरूलाई खबरदारी गरिदिनुहोस्, स्वतः स्फूर्त मेरो मनले चाहेर गएको हो भनिदिनुहोस्, आउन सक्छ, नडराउनुहोस्। हामी एउटा हुटुटी बोकेर हिँडेको राष्टिय स्वतन्त्र पाटी अभियान हो। राष्टिय स्वतन्त्र पाटी जनताको पार्टी हो। यो कुनै दलाली भ्रष्टाचारीहरूको पार्टी होइन, आम नेपाली जनताको पार्टी हो। हामी नेपाली हौँ, गर्वका साथ भनिदिनुहोस्। त्यसैले यो आजको वालिङ नगरपालिका वडा नम्बर 8 को अधिवेशनमा यो कार्यक्रमलाई भव्य र सभ्य गर्नको निमित्त विभिन्न तह र तब्काबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै विशेष गरी वडा नम्बर 8 मा अब अधिवेशन प्रक्रियाबाट चुनिनु हुने कार्य समिति बन्नेछ। हाम्रो जुझारु नेताहरू आउनुहुनेछ, राम्रो समिति बन्नेछ। उहाँहरूलाई पनि कार्यकालको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ बिसाउन चाहन्छु। हस्त धन्यवाद। जय घन्टी।
धन्यवाद, हार्दिक आभार हाम्रा जुझारु भाइ उत्तम खनालज्यूलाई।